दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। श्रम मन्त्रीबाट दीपक कुमार शाहलाई हटाउने तयारीमा बालेन्द्र शाह। के श्रम मन्त्रीमा हर्क साम्पाङ आउँदैछन् त? यस्तो आयो कुराकानी। अन्तत उपसभामुखमा नेकपाको समर्थन पनि श्रम संस्कृति पार्टीलाई। एमाले अध्यक्ष ओली केही दिन अस्पतालमै रहने। उपसभामुख श्रम संस्कृतिकी रुबी कुमारीलाई नेकपाको पनि समर्थन। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेपछि रुबी कुमारी उपसभामुख बन्ने पक्का। उपसभामुख पदका लागि सरस्वती लामा र रुबी कुमारी बीच प्रतिस्पर्धा हुने। दिल्ली हो राप्रपा ज्ञानेन्द्र भन्छन् उहाँले फोन गरेरै समर्थन छ भन्नुभएको हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समर्थन श्रम संस्कृति पार्टीलाई। मन्त्री दीपक कुमार शाह हट्ने संकेत। प्रधानमन्त्री बालेन्द्र शाह उनको कामबाट असन्तुष्ट। उपसभामुखमा श्रम संस्कृतिकी रुबीलाई रासपा पछि नेकपाले पनि गर्यो समर्थन। बेचबिखान तथा ओसार पसारमा संलग्न रहेको अभियोगमा 4 जना पक्राउ। जिल्ला प्रशासन कर्मचारी काजमा सेवा प्रवाहमा समस्या। सरकारले पूर्व आग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोगमा गैरकानुनी नियन्त्रणमा राख्यो केपी शर्मा ओलीको जिकिर। हाजिरी जमानीमा रिहा भए नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक। आधा घण्टामै फेरियो समीकरण। उपसभामुखमा श्रम संस्कृतिकी उम्मेद्वार रुबी। श्रम संस्कृति पार्टीकी रुबीलाई रासपाको समर्थन। उपसभामुखमा श्रम संस्कृतिकी उम्मेद्वार रुबी कुमारी थापा रासपाको समर्थन भएपछि बन्ने पक्का। मनाङेको दाबी पर्यटन र कृषि व्यवसायबाट उदाएको मान्छे हुँ। ओलीले भने मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत म रिहा भएँ। पार्टीभित्रको विवाद समाधानका लागि मध्यमार्गी भूमिका खेल्न शेखर कोइराला तयार। राप्रपाबाट लामाले दर्ता गरिन् उपसभामुखको उम्मेदवारी। रिहा लगाते फेसबुकमा ओलीको स्ट्याटस। मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहा गरियो। पूर्व आग्रहपूर्ण भन्दै केपी शर्मा ओलीले 13 दिनमै भने सरकार विरुद्ध कडा टिप्पणी, समर्थकप्रति गरे आभार व्यक्त। विद्युत प्राधिकरणले शहीद परिवारका थप 8 जनालाई जागिर दिने। बादल विरुद्ध मोर्चा बनाउँदै नेकपा एमालेका नेताहरू। नेकपा एमाले फुटको संघारमा पुग्ने सम्भावना। उपसभामुखमा रासपा राप्रपालाई आश्वासन, श्रम संस्कृतिलाई समर्थन। रासपाले उपसभामुखमा श्रम संस्कृतिलाई समर्थन गरेपछि ज्ञानेन्द्र शाही रुष्ट बनेको जिकिर। रुबी बन्ने भइन् उपसभामुख। उपसभामुख उम्मेद्वार रुबी कुमारी ठाकुरको प्रतिक्रिया, देशलाई सधैँ साथ दिन्छु। दर्शकबिन, भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउने तयारी गरेको उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार मन्त्री शाहको कार्यशैली र कामकाजप्रति प्रधानमन्त्री असन्तुष्ट देखिएका छन्। श्रम मन्त्रीलाई पदबाट हटाएर नयाँ मन्त्री नियुक्त गर्ने तयारी भएको स्रोतले जनाएको छ। नयाँ मन्त्रीमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हुन सक्ने पनि स्रोतले जानकारी दिएको छ। हालसम्म औपचारिक निर्णय सार्वजनिक नभए पनि प्रधानमन्त्री कार्यालयभित्र यसबारेमा छलफल तीव्र भएको बताइएको छ। सरकारको कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्यले मन्त्री परिषद हेरफेरको तयारी भएको स्रोतले दावी गरेको छ। मन्त्री शाह फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा महोत्तरी 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारको रूपमा निर्वाचित भएका थिए। शैक्षिक रूपमा उनी सक्षम व्यक्तित्वको रूपमा चिनिन्छन्। उनले London School of Hygiene and Tropical मेडिसिनमा PhD scholar रहेका छन् भने लन्डन स्कुल अफ इकोनोमिक्सबाट हेल्थ पोलिसी प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका छन्। साथै इन्स्टिट्युट अफ मेडिसिनबाट पब्लिक हेल्थ र अप्टोमेट्रिक स्नातकोत्तर तथा नेपाल ल क्याम्पसबाट एलएलबी अध्ययन गरेका छन्। उनी नेपाल दृष्टि विशेषज्ञ सङ्घका अध्यक्ष समेत रहेका छन्। यद्यपि मन्त्री परिवर्तनबारे आधिकारिक पुष्टि हुन बाँकी रहेको जिक्र गरिएको छ। उता प्रतिनिधि सभाको उपसभामुख पदका लागि उम्मेदवारी दिएका श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुरले पदमा नियुक्त भए देशको विकास र सेवा गर्न तयार र तत्पर रहेको प्रतिक्रिया दिएकी छन्। बिहिबार सञ्चारकर्मीसँगको प्रश्नको संक्षिप्त उत्तर दिँदै ठाकुरले भनिन्, म सक्छु। 25 वर्षको उमेरमा पदीय जिम्मेवारी सम्हाल्न सक्ने क्षमताबारे पत्रकारको प्रश्नमा उनले आफू सक्षम रहेको र स्पष्ट पारेको बताएकी छन्। ठाकुरले थप भनिन्, म देशलाई सबथोक गर्छु, सधैँ साथ दिनेछु। यसै क्रममा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले पार्टीले नयाँ इतिहास सिर्जना गरिरहेको उल्लेख गर्दै नेपालको इतिहासमा पहिलो पटक सबैभन्दा सानो उमेरको उपसभामुख बन्ने मौका आएको बताएका छन्। हाम्रो नयाँ पार्टी नयाँ ढङ्गले काम गर्न चाहन्छ उनको भनाइ छ। उनले पार्टीमा अन्य उम्मेद्वार नभएको भन्दै ठाकुरलाई समर्थन गर्ने ऐतिहासिक निर्णय भएको पनि स्पष्ट पारेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री।
मन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखक 13 दिनपछि आज बिहिबार हिरासत मुक्त भएका छन्। महाराजगञ्ज स्थित पिरबी शिक्षण अस्पतालमा उपचार गराइरहेका ओलीलाई अस्पतालमै प्रहरीले परिवारको जिम्मा लगायो। यता प्रहरीको 2 नम्बर गढ महाराजगञ्जमा राखिएका लेखकलाई पनि आफन्तको जिम्मा लगाएर छाडिएको छ। उनीहरूलाई हाजिरी जमानीमा छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले बताएका छन्। बोलाएको बेला उपस्थित हुने शर्तमा आफन्तको जिम्मा लगाएर हाजिरी जमानीमा छोडेका छौँ, एसएसपी थापाले हामीसँग बताएका छन्। ओली लेखक छुटेसँगै अब उनीहरूको मुद्दाको प्रक्रिया के हुन्छ, प्रमाण नै नपुगेको कारणले छुटेको त हुन् जस्ता प्रश्नहरू उब्जिएका छन्। तर यसबारे परिसरका एसपी पवन कुमार भट्टराई अनुसन्धान निरन्तर भइरहने बताएका छन्। एसपी भट्टराईले भने जस्तो प्रमाण नै अपुग भएर मुद्दा दर्ता नहुने अवस्थामा उनीहरू छुटेको भन्ने होइन। 23 चैत्रमा सर्वोच्च अदालतको न्यायाधीश द्वय विनोद कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले दिएको आदेशका कारणले ओली लेखक छुटेको बताइएको छ। ओली लेखकको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै न्यायाधीश द्वय शर्मा र पोखरेलले इजलासले भनेको थियो, 26 गतेभित्र अनुसन्धान गरिसक्नु, यही 26 गतेभित्र अनुसन्धान टुङ्गिन नसकेको अवस्थामा हिरासत मुक्त गर्नु भन्ने आदेश सर्वोच्चले दिएको थियो। सर्वोच्चले भनेको थियो, ओली लेखकलाई फौजदारी कार्यविधि संहिताको प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गर्न जे जो गराउनु गर्नु। सर्वोच्च अदालतको आदेशले उनीहरूमाथि अनुसन्धान गर्न रोक लगाएको छैन, बरु छिटो अनुसन्धान सक्नु, यदि नसक्ने अवस्था भएमा बाहिर राखेर अनुसन्धान गर्नु भनेको थियो, उनले बताएका छन्। अदालतको यो आदेश अनुसार 26 गतेभित्रै अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा मुद्दा बुझाउने प्रहरीले सकेन। मुद्दाका लागि आवश्यक धेरै कामहरू बाँकी रहेका थिए। हामी ती सबै तथ्य प्रमाण जुटाउने प्रक्रियामा थियौँ। यो सबै काम 26 गतेभित्रै सम्भव हुने अवस्था थिएन, परिसरका एक अधिकृतले भनेका छन्। 26 गतेभित्र अनुसन्धान प्रतिवेदन बुझाउन सम्भव नभएपछि ओली लेखकलाई रिहाई प्रक्रिया अगाडि बढाएको हो। आज बिहिबार मात्रै जिम्मा जमानीमा छान्ने निर्णयसहित पत्र सरकारी वकिल कार्यालयको परिसरले काठमाडौँलाई दिएपछि प्रहरीले उनीहरूलाई हिरासत मुक्त गरेको छ। अब भने मुद्दा बुझाउन प्रहरीलाई चटारो हुने छैन। पक्राउ परेको दुवै प्रतिवादी हिरासत मुक्त भएकाले 25 दिनभित्र मुद्दा बुझाउनु पर्ने बाध्यताबाट प्रहरी सहुलियत पाएको छ। उता प्रतिनिधि सभाको उपसभामुख पदमा दुईजनाको उम्मेदवारी परेको छ। बिहिबार उपसभामुख पदमा उम्मेदवार दर्ताका लागि तोकिएको समयमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारीको उम्मेदवारी दर्ता भएको छ। राप्रपाकी लामाको प्रस्तावकमा ज्ञानबहादुर साई रहेका छन् भने समर्थकमा ताहिर अल भाट, खुसबु ओली र भरत गिरी रहेका छन्। आफ्ना पार्टीको तर्फबाट उम्मेदवार दर्ता भएपछि राप्रपा संसदीय दलका नेता साईले सबै दलसँग कुरा गरेर नै दलको तर्फबाट उपसभामुख उम्मेदवार दर्ता गराएको बताए। रासपा सभापति रवि लामिछानेले आफूलाई सहयोग गर्ने भनेपछि अगाडि बढेको भन्दै निर्वाचनको दिन परिणाम देखिने उनको भनाइरहेको छ। यता रासपाको समर्थनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारीले उपसभामुखमा उम्मेद्वार दर्ता गराएकी छन्। उनको प्रस्तावकमा आरएन राई, समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी सङ्ग्रौला रहेका छन्। रुबी कुमारले उम्मेदवारी दर्ता गर्दा रासपाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटी समेत संसद सचिवालयमा पुगेका थिए। उपसभामुखमा उम्मेदवारी दिएपछि रुबी कुमारीले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै भूमिका अनुसारको जिम्मेवारी पूरा गर्न सक्षम रहेको बताएकी छन्। रासपाले समर्थन जनाएसँगै उपसभामुखमा रुबी कुमारी निर्वाचित हुने निश्चित भएको छ। रुबी कुमारीलाई काङ्ग्रेस लगायतका विपक्षी दलले समेत समर्थन हुने बताइएको छ। उपसभामुख पदका लागि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा निर्वाचन हुने जनाइएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख श्रम संस्कृति पार्टीकी रुबी कुमारीलाई समर्थन गरेको छ। रासपा सहित सबै दलको समर्थन पाएकाले उनी उपसभामुख बन्ने निश्चित भएको छ। त्यसो त सत्तारूढ दल रासपाको उम्मेदवारी दर्ता गर्नुअघि राप्रपालाई समर्थन गर्ने चर्चा थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले रासपा सभापति रवि लामिछानेलाई फोन गरेर भनेपछि आफूले उम्मेदवारी दर्ता गराएको जिकिर गरेका छन्। तर अन्तिम समयमा किन श्रम संस्कृतिलाई रासपाले रोज्यो? रासपा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले पार्टीभित्र छलफल पछि नै यो निर्णय लिएको बताएका छन्। उनले भने भावनालाई सम्बोधन गर्नका लागि यो सहकार्यले धेरै काम गर्छ भन्ने लाग्छ। पार्टीमा छलफल पश्चात यो निर्णय भएको छ। अब छलफल संवादको हिसाबमा त हामी प्रस्ताव गर्ने, हामी सबै दलसँग छलफल गरेका थियौँ। हामी अन्तिम क्षणसम्म हेर्दै थियौँ। हामी पार्टीसँगै उम्मेद्वार पनि हेर्ने भएको हिसाबले यो निर्णय लिएका हौँ। मधेसको उपसभामुख देशले पाउँदा राम्रो हुने उनको भनाइ छ। उनले आफूले पार्टी र उम्मेद्वार दुवै हेरेको रुबी कुमारलाई समर्थन गरेको बताएका छन्। त्यस्तै नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादल विरुद्ध नेताहरूले मोर्चाबन्दी सुरु गरेका छन्। बिहिबार एमाले नेताहरू योगेश भट्टराई, सुरेन्द्र पाण्डे, खिमलाल भट्टराईले बादलको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उसो त अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि बादलले पाएको कार्यवाहक अध्यक्षको जिम्मेवारीप्रति उनी ओली निकट नेताहरू विष्णुप्रसाद पौडेल लगायत नै असन्तुष्ट रहेका थिए। 18 चैत्रमा संसदीय दलको नेता उनी बादललाई बनाउँदा पनि नेताहरूबीच असन्तुष्टि झाँगिएको थियो। भोलिपल्ट अर्थात् 19 चैत्रमा पहिलो संसद बैठकमा बादलले गरेको सम्बोधन नेताहरूले रुचाएनन्।
स्वयं एमाले उपाध्यक्ष पौडेलले एमालेको स्थापित नीति र मान्यता विपरीत अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि प्रकट गरेका थिए। उनले उक्त अभिव्यक्तिप्रति सचिवालय बैठकमा गम्भीरतापूर्वक छलफल हुने समेत बताएका थिए। त्यस्तै सोही दिन पार्टी उपमहासचिव योगेश भट्टराई समेत आफ्नो दलको संसदीय दलको नेताको अभिव्यक्तिमाथि सार्वजनिक रूपमा प्रश्न गरेका थिए। नभन्दै 20 चैत्रमा एमालेको सचिवालयको बैठक बस्यो। लामो छलफलमा नेताहरू संसदमा दलका नेता बादलले राखेको धारणा केन्द्रित बन्यो। बैठकले 6 प्रस्ताव पारित गर्दा कार्यवाहक अध्यक्ष बादलको अभिव्यक्ति सच्याउने निर्णय भए पनि लिखित रूपमा भने सार्वजनिक गरिएको थिएन। बिहिबार पुनः एमालेका नेताहरूले कार्यवाहक अध्यक्ष बादल विरुद्ध अभिव्यक्ति दिनुमा उनकै अभिव्यक्ति कारक बनेको छ। बुधबार पोखरामा आयोजित एक कार्यक्रममा उनले पार्टीमा दक्षिणपन्थी लुकिरहेको र 19 गते संसदमा दिएको अभिव्यक्ति मार्फत तिनलाई बाहिर ल्याएको प्रतिक्रिया दिएका छन्। उनको भनाई उपाध्यक्ष पौडेल र उपमहासचिव भट्टराई लक्षित रहेको थियो। बादलले सोही भनाइलाई बिहिबार नै काउन्टर दिन उपाध्यक्ष विष्णु पौडेल निकट मान्ने नेता खिमलाल भट्टराईले बादलले एमालेमा फर्स्ट म्यानको पगरी धान्न नसक्ने पक्का भएको भन्दै प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै भट्टराईले बादललाई कार्यवाहक र दलको नेताको रूपमा जिम्मेवारी दिने पार्टी अध्यक्ष ओली र सचिवालय नेताहरूले बेलैमा सोच्नुपर्ने पनि बताएका छन्। लगातार योगेश भट्टराईले कविता मार्फत बादलको कटाक्ष गरेका छन्। भनेका छन्, बादल मडारियो, मुसलधारे वर्षा भयो, जब निथ्रुक्कै भिज्यो, मदन तीन छक्क पर्नुभयो, हामी हेरेको हेरै भयौँ। एमाले नेता सुरेन्द्र पाण्डे समेत माओवादी जनयुद्धको भाष्य एमालेको आधिकारिक भाष्य नभएको भन्दै एमालेको मूल बाटो जनताको बहुदलीय जनवाद रहेको र त्यसले शान्तिपूर्ण प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता र जनमतको मतलाई परिवर्तनको अन्तिम आधार मान्ने स्पष्ट पारेका छन्। साथै पाण्डेले पार्टीको झण्डामुनि गोलबन्द भएपछि बोली र व्यवहारमा पनि दस्तावेजसँग मेल खानुपर्ने बताउँदै उनले उल्लेख गरेका छन्। अतिवादी र उग्र दक्षिणपन्थी दृष्टिकोणले हाम्रो पार्टीलाई समयको गतिसँगै अगाडि लैजानुको साटो झन पछाडि धकेल्छ। एमालेभित्र लामो अन्तरसङ्घर्ष जारी छ। अध्यक्ष ओली तेस्रो पटक नेतृत्वमा आएपछि एमालेभित्रको थप उकुसमुकुस पैदा भएको देखिएको छ। 11औं महाधिवेशनमा विद्या भण्डारी पक्षले नेता ईश्वर पोखरेलको नेतृत्वमा प्यानल बनाएर ओली विरुद्ध चेक दिए पनि 19 पदाधिकारी मध्ये उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले मात्र चुनाव जितेका थिए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति आपत्ति जनाएका छन्। उनले अर्को पार्टीले समर्थन गरेर सभापति लामिछानेले आफूलाई फोन गरेको प्रति आपत्ति जनाएका छन्। बिहिबार उपसभामुखको उम्मेदवारी दर्तापछि उनले सभापति लामिछानेले आफै फोन गरेर हाम्रो समर्थन छ, उम्मेदवारी दर्ता गराउनु सही भनेपछि बल्ल आफूले दर्ता गराएको जानकारी दिएका छन्। उनले पनि रासपाका सभापति स्वयंले फोन गरेपछि हामीले उम्मेदवारी दिएका हौँ, सबै प्रतिपक्ष एक भएपछि गरेको यस्तो निर्णयमा पुगेका हौँ, राजनीतिमा तलमाथि त भइहाल्छ, स्वयं सभापतिले फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनेपछि दर्ता गराएका हौँ, अर्को पार्टीलाई समर्थन गर्ने भए सभापति लामिछानेले किन फोन गरेको? यता रासपाले भने आफ्नो समर्थन श्रम संस्कृति पार्टीलाई रहेको घोषणा गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई लगाएको फौजदारी अभियोगको आधार प्रमाण नपुगेपछि रिहा भएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै अध्यक्ष ओलीले सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले अभियोग लगाई 13 दिनसम्म गैर कानुनी रूपमा नियन्त्रणमा राखेको आरोप लगाएका छन्। उनले अन्ततः मुद्दा चलाउन पर्याप्त प्रमाण नपुगेपछि आफू रिहा भएको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राखेपछि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्ततः म रिहा भएको छु। रिहाएपछि उनले आफ्नो पक्षमा आवाज उठाउने न्यायप्रेमी नागरिक तथा कानुन व्यवसायी, न्यायकर्मी, विभिन्न राजनीतिक दल र सञ्चारकर्मीप्रति आभार व्यक्त गरेका छन्। साथै परमादेश जारी गर्न सर्वोच्च अदालतप्रति सम्मान प्रकट गरेका छन्। अध्यक्ष ओलीले प्रहरी नियन्त्रणमा रहँदा आफूलाई मानवीय व्यवहार गर्ने प्रहरी र प्रशासन र उपचारमा संलग्न त्रिवी शिक्षण अस्पतालका परिवारप्रति पनि कृतज्ञता व्यक्त गरेका छन्। मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइलाई कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुन व्यवसायी मित्रहरू, न्यायकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल नेताहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु। प्रहरी नियन्त्रणमा रहँदा मप्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र मेरो स्वस्थ उपचारमा तल्लीन त्रिवी शिक्षण अस्पतालका परिवारप्रति म कृतज्ञ छु, उनले लेखेका छन्। उनले आफ्नो रिहाईको माग गर्दै आन्दोलन गर्ने क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने बताएका छन्। राज्यले उदासीनता देखाएमा आफ्नो पार्टीले उपचार खर्च बेहोर्ने जानकारी समेत दिएका छन्। स्वास्थ्य अवस्था प्रतिकूल रहेकाले केही दिनमै अस्पतालमा उपचार गराउने उल्लेख गर्दै उनले पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकप्रति धन्यवाद व्यक्त गरेका छन्।